हे मेरे शिव शंकर महादेव, अगर मैं गलत होने लगूं तो मुझे सुधार देना, अगर मैं खोने लगूं तो मेरा मार्गदर्शन करना।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म पोखराको पुम्दीकोट स्थित शिव मन्दिरमा आएको छु। आज म हजुरहरूलाई म सँगसँगै शिव मन्दिरको पनि दर्शन गराउँछु। तपाईँले मेरो पछाडि शिवजी देख्नुभएको छ, हिमालहरू देखिएको छ, फेवाताल देखिएको छ, पोखरा पनि देखिएको छ। अझै अर्को ठाउँबाट म तपाईँहरूलाई अझै राम्रोसँग पोखरा हिमालहरू देखाउने मेरो प्रयत्न रहनेछ। आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। जो जो पनि साथीहरू भिडियोमा जोडिनु भएको छ, हर हर महादेव जय शम्भु भनेर प्रतिक्रिया दिनुहोला। अनि भिडियो कस्तो लाग्दैछ आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला, धेरै माया गरिदिनु होला। तपाईँको माया प्रतिक्रियाले नै अगाडिको दिनका लागि मार्गनिर्देशन बन्नेछ। अनि म तपाईँहरूलाई हिमालको बारेमा पनि जानकारी दिनेछु। यहाँ आइसके पछाडि म रावणले शिवजीको लागि गाउनुभएको एउटा श्लोक म तपाईँहरूलाई सुनाएर यो भिडियोको सुरुवात गर्ने अनुमति चाहन्छु। जटाटवी गल जल प्रवाह पावितस्थले गले विलम्बे लम्बिताङ्भुजङ्ग तुङ्ग मालिकम डम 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 डमन्निनाद वड्ड मर्मयम चकार चन्द ताण्डवम तनोतुन शिव शिवम। हर हर महादेव। अनि यो रावणले शिवजीको लागि लेख्नुभएको थियो। मलाई पनि एकदम मनपर्छ। एकदमै जहिले पनि शिव मन्दिरमा आउँछु, मलाई यो एउटा श्लोक भए पनि गाउन मनपर्छ। अनि त्यसपछि यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु। अनि हामीले देख्न सक्छौँ, मेरो पछाडि हजुरहरूले देख्दै हुनुहुन्छ शिवजीको घाँटीको भन्दा माथिको भागहरू निलो देखिएको छ। यो चाहिँ धेरै साथीहरूलाई थाहा छ, थाहा नभएका साथीहरूलाई उहाँहरूको जानकारीको लागि पनि मैले भने, शिवजीले विष पिउनु भयो। विष पिइसके पछाडि विषलाई घाँटीमा अड्काउनु भएको थियो, त्यो कारणले उहाँको घाँटीभन्दा माथिको भागहरू निलो देखिन्छ। त्यो किन विष पिउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ असुर र भगवानहरू मिलेर अमृत निकाल्नको लागि समुद्र मन्थन गरियो। शिवजीको घाँटीमा भएको बासुकी नागलाई रस्सी बनाएर डोरी बनाएर समुद्र मन्थन गरियो। अमृत पिउने, अमृत पाउने, अमृत निकाल्ने शर्तमा निकाल्दै गर्दै त्यहाँबाट हिरा मोती सुन चाँदी सबै कुराहरू निस्किए। अमृत निस्किनुभन्दा पहिला चाहिँ कटाकुट हलाहल विष निस्कियो, जुन विषको एक थोपाले पनि तिनै लोक पृथ्वी जल वायु नष्ट गर्न सक्ने सामर्थ्य राख्थ्यो। त्यो विष निस्क्यो। त्यो विष निस्किसके पछाडि असुरहरू त्यो विष लिन बाँड्न मानेनन्। त्यस पछाडि धेरै भएका देवी देवताहरूले पनि त्यो हिम्मत गर्न नसकिसके पछाडि शिवजी कहाँ गएर भन्नुभयो यस्तो यस्तो हुँदैछ भनिसके पछाडि शिवजीले त्यो विष पिएर घाँटीमा अड्काउनु भयो। त्यस पछाडि उहाँको घाँटीभन्दा माथिल्लो भाग निलो भयो। निलो भइसके पछाडि उहाँलाई नीलकण्ठ महादेव भनेर पनि हामीले चिन्दछौँ भने शिवजी मात्रै नभएर त्याग र करुणाको पनि मूर्ति हो भनेर बुझिन्छ। हर हर महादेव। अब तपाईँहरू म अगाडि जान्छौँ। Thank you. अब म हजुरहरूलाई माथि शिव मन्दिर पनि दर्शन गराउँछु। कस्तो लाग्दैछ भिडियो आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। अनि धेरै माया गरिदिनु भएको छ। तपाईँको माया मैले थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर, तपाईँको प्रतिक्रिया नै हुन्। त्यो भएर आफ्नो अमूल्य प्रतिक्रिया बनाइदिनको लागि अनुरोध गर्दै अहिले चाहिँ हामी शिव मन्दिर आइसकेका छौँ। ल दर्शन गर्नु है हजुरहरू पनि। ओके, मैले मिलाउन सक्छु तर एउटा भनेको मान्नुपर्छ।
ओके ओके।
हजुर, चिया पिउनु भयो?
नो।
हो, हाम्रो म क्यामेराले फ्लिप गरेर भनिदिउँ क्यामेराले फ्लिप गरेर। ल, मैले तपाईँलाई चिनेँ तर तपाईँको नामै थाहा छैन मलाई। तर चिन्न चाहिँ मन्दिरमा आइसकेपछि मैले झुट बोल्दिनँ, चिनेँ के मैले तपाईँलाई। आरोप हुनुहुन्छ, तपाईँको आवाज पनि नचिन्ने भन्ने हुन्छ।
मन्दिरमा आइसकेपछि झुट बोल्नु।
ए यस्तो गर्ने तपाईँले है। जाऊँ माथि जाऊँ, माथि जाऊँ। यस्तो जवान उमेरमा तपाईँ चिसो भन्ने यार भएन यार यो त यार। ल, अनि उहाँ चाहिँ मेरो एकदम प्रिय मित्र श्याम सर हुनुहुन्छ। मैले अघि पनि चिनेको थिएँ, तर के भएको भने ठ्याक्कै स्मरणमा नाम नआएको, तर तपाईँको स्मेलले नै मैले तपाईँलाई चिन्छु। तपाईँ यस्तो डुङडुङ गराउनुहुन्छ होइन?
आमा त्यस्तो है।
अनि हामी कहाँ छौँ सर अहिले?
भिडियोमा केही त बोलिदिनुहोस्।
होइन, हामी अहिले पुम्दीकोटमा छौँ।
हजुर।
मैले तपाईँलाई सरप्राइज दिन्छु भनेर पछाडिबाट आँखा छोप्छु भनेर आएको, खासमा चिनिहाल्नु भयो, गन्धले थाहा पाउनु हुँदो रहेछ।
हो भनेपछि कति दुर्गन्ध निकाल्नु हुँदो रहेछ हजुरले।
खुसी लाग्यो, खुसी लाग्यो होइन। अब अरू चाहिँ यस्तै छ।
हजुर,
गाडी
खतरा देखेको है पोखरा हेर्नु।
बादल उताबाट देखिन्छ अझै।
ओके, कहाँदेखि आउनुभयो हजुरहरू?
ओके,
हामीहरू चाहिँ सिराहाको मिर्चियाबाट आएको,
सिरा? सिरा कहाँबाट आउनुभयो?
मध्य प्रदेश सिराहा जिल्ला,
सिरा मलाई थाहा छ।
मिर्चिया, मिर्चिया सर्व।
ए हो, ल हेलो साथी हो, उहाँहरू चाहिँ हाम्रो भाइ स्टुडेन्ट हो, शैक्षिक भ्रमणमा आउनुभएको।
हजुर।
ल हाम्रो भाइहरू भेट भयो शिव मन्दिरमा, खुसी लाग्यो। ल हाई भनिदिनु नि त एकचोटि।
हेलो दाइलाई पनि तपाईँहरू सबैजना लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, जति सक्दो माया गरिदिनु होला।
कतिमा पढ्नुहुन्छ? जति सक्दो माया गरिदिनु होला, तपाईँहरूको मायाले नै अगाडिको दिनका लागि मार्गनिर्देशन बन्छ होइन? हो, हामी एउटा फोटो नि खिच्छौँ नि त अहिले है। हुन्छ, कहिले आउनुभयो पोखरा?
हामी चाहिँ 2-3 दिन पहिला आएको हो।
2-3 दिन पहिला आउनुभयो। ओके, 2 दिन।
मनान मुस्ताङ घुम्न पनि एकदम राम्रो छ।
कस्तो लाग्यो पोखरा? मुस्ताङ पनि जानुभयो?
एकदम एकदम जाडो, पुरै पुरै जाडो थियो, पुरै मतलब पुरा यो फेन्टै भएको थियो पुरा ढाकेर।
जाडो लाग्यो? मुस्ताङमा जाडो थियो? ए हजुर,
भाइ धेरै भाइ पनि राम्रै गायक पनि हो।
ए हो, ल ल ल, एउटा गाना गाना
एउटा
प्लिज।
गाना
अरे मन्दिरमा आए पछाडि यस्तो भन्नु न, ल ल गाउनुहोस्,
अब केही हुँदैन, केही हुँदैन, यो केही हुँदैन।
गाउनुहोस् प्लिज, एउटा गाउनुहोस् सरले भने पछाडि।
अब सरले भनिरहेको छ, प्रिन्सिपल सरले भनिरहेको छ, प्रिन्सिपल सरले भनिरहेको छ।
ल थोरै गाउनुहोस्, थोरै, एउटा थोरै मात्र गाइदिनुहोस्। ल ल,
भनिँदैन, केही हुँदैन।
सरको पर्मिसन नमान्ने? ल ओके। ल साथी हो, अहिले चाहिँ यति बेला हामी, बाबुको नाम के हो?
अभय शर्मा, अभय शर्मा।
हजुर, अभय। ल अहिले चाहिँ यति बेला हामी पुम्दीकोटमा छौँ। अभय बाबुले हजुरहरूलाई एउटा गीत गाएर सुनाउनुहुन्छ, स्वीकार्नु होला। हुन्छ बाबु? ल।
हम ई आन भैया आरे ई ए ई मेरा मने में ये हम ई हम ई आन भैया आरे ई ए ई।
को हाँसेको? किन हाँसे? ए ठिक छ बाबु, एकदम राम्रो, खुसी लाग्यो। कतिमा पढ्नुहुन्छ हजुर? 9मा?
दसमा।
10मा? ल होइन, यसो नभन्नु न।
बुझ्नुभयो उहाँको हामीले के भन्छ नि, हम छी किसान भैया करी छी खेती हो भनेर भन्छ कि।
गरेपछि खेती
ओ अनि सरहरू चाहिँ
हामी मिर्ची सिराबाट।
सिराबाटै बाबुहरू लिएर आउनुभयो।
अच्छा अच्छा, एकदम राम्रो।
कस्तो भइरहेछ शैक्षिक भ्रमण?
बच्चाहरूलाई लिएर अलिकति अब मुड फ्रेस गर्नलाई पनि पढाइ पढाइ मात्रै ठिक हुँदैन होइन, अलि नेचुरल कुराहरू पनि हेर्न दिनुपर्छ।
हो, अरे सही हो, बच्चाहरूलाई हो नेचुरल कुराहरू पनि देख्नुपर्छ। ल बाबुहरू, यहाँबाट देखिएको चाहिँ माछापुच्छ्रे हिमाल हो। माछापुच्छ्रेको 6993 मिटर अग्लो हाइट छ। अनि यतापट्टि देखेको अन्नपूर्ण, साउथ अन्नपूर्ण हो। अन्नपूर्ण 1 2 3 देखिन्छ। हिमचोली र अनि धौलागिरी पनि देखिन्छ। अन्नपूर्ण विश्वको 10 अग्ला हिमालहरू मध्येको एउटा हिमाल हो, जसको हाइट 8091 मिटर रहेको छ। अनि तलपट्टि हामीले पोखरा र फेवाताल देख्छौँ। ल खुसी लाग्यो बाबु, ल thank you, शुभ दिन। हस् है त। ल बाबु, ल कहिले जाँदै हुनुहुन्छ?
हामी आजै नै
आज राति फर्किने? ए ल जाउँ हामी चाहिँ अगाडि।
अनि हाम्रो त्यो डाँडामा जानुभएछ कि भएन?
मन्दिर परिक्रमा गर्दैछु। धेरै भक्तालुजनहरू पनि आउनुभएको छ दर्शन गर्न, घुम्न। यहाँबाट एकदमै राम्रो हिम दृश्यहरू पनि देखिएको छ। फेवाताल देखिन्छ, सराङकोट देखिन्छ, पोखरा बजार देखिन्छ। एकदम रमाइलो छ, रमणीय छ। अनि यहाँ तपाईँले मेरो पछाडि डमरू पनि देख्नुभएको छ, ठुलो डमरू। अनि पोखरालाई पुरै बादलले ढाकेको छ, घेरेको छ। एकदमै रमाइलो देखिएको छ। फेवाताल पनि देखिएको छ, धौलागिरी पनि देखिएको छ। ल साथी हो, मैले हजुरहरूलाई आज पुम्दीकोट मन्दिर दर्शन गराएँ। कस्तो लाग्यो हजुरहरूलाई? आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। त्यो मार्गनिर्देशन बनाइदिनको लागि अनुरोध गर्दै भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेटिने बाचा गर्दै यो भिडियोबाट म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत हुन्। हस्, धन्यवाद, बाई।